अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। आत्मीय सरू, म तिम्रो सरोवर। आफू आराम रही तिम्रो आरामीको कामना गर्दै रेडियो पत्र संगीत सरोवरको 501औं श्रृंखला सुनाउँदैछु। विकास र विस्तारका लागि शान्ति कायम गर्नुपर्छ। शान्ति कायम गर्नका लागि प्रेम र विश्वासको विकास गराउनु पर्ने हुन्छ। यो अकाट्य आवश्यकताको बोध गर्न कमी भयो भने फेरि पनि गल्ती होला। तर प्रेम र विश्वास प्राप्तिका लागि विचारको सम्मान गर्नुपर्ने असाध्य अनिवार्य शर्त हुन्। एक व्यक्तिले अर्को व्यक्तिको, एक परिवारले अर्को परिवारको, एक समाजले अर्को, एउटा जातिले अर्काको विचारको सम्मान गर्न सकेनौं भने, उनीहरूको आवश्यकता र उनीहरूको स्वतन्त्रताको बारेमा जान्न सकेनन् भने फेरि पनि युद्ध होला, अशान्ति होला। सरू, शान्तिको आवश्यकता हिजोको युद्ध भोग्दै आएकाहरूलाई बढी थाहा हुन्छ। हामी दिगो शान्ति भन्छौं नि, दिगो शान्तिको लागि यी कुराहरूको प्रवर्धन गर्दै रेडियो पत्र लेख्दै र सुनाउँदै आइरहेका छौं। अब त यसो गर्न थालेको पनि 9 वर्ष पूरा भई 10 वर्ष लाग्दैछ कि हामी यस्तै 10 वर्ष लामो द्वन्द्वकालमा छुटिएका प्रेमीहरू हौं। कुनै पनि हिसाबले असुरक्षित महसुस गरेपछि सरोवर गाउँबाट विस्थापित हुनु परेको थियो। द्वन्द्वरत पक्षहरू जनताको संचारमाथि कडा निगरानी राख्थे। चिठी लेखे पनि खामबन्दी गरेर पोस्ट गर्नु अघि नै सबै बेहोराको मर्म बताउनु पर्थ्यो उनीहरूलाई। गाउँबाट पठाइएका पत्रहरू सहर, सदरमुकाम वा सम्बन्धित प्रापकहरू कहाँ पुग्दैनथे। अवरुद्ध राजमार्गमा चिठी बोकेर आउने डाक गाडीहरूमाथि आगोको तगारो लाग्थ्यो। त्यति नै बेला हामीले रेडियोबाट चिठी सुनाउन थाल्यौं। हामी छुट्टिएपछि आपसमा संचार गर्न वा भाव र विचारहरूको विनिमय गर्न अत्यन्तै कठिन थियो। त्यति नै बेला हामीले रेडियोबाट चिठी सुनाउन थालेका थियौं। सरू, यो विकल्प थियो समाधानका लागि। आवश्यकताले विकल्प जन्माउँछ। ती विकल्पहरू नयाँ हुन्छन् र हुनु पनि पर्छ। मानिसहरूले यसको विरोध गर्न सुरु गर्छन्, किनकि उनीहरू पुरानोमा रमाइसकेका हुने हुनाले विरोध स्वाभाविक हुन्छ उनीहरूका लागि। अब विकल्प जन्माउनेहरूले त्यसको रक्षा गर्नु र त्यसको विकास गराउनु उनीहरूको दायित्व हो। चुनौती र व्यवधानहरूको सामना नगरी सम्झौता गर्नु चाहिँ जीवनकै एक अस्वाभाविकता हो सरू। धन्य हामीले त्यो कुरूप अस्वाभाविकतासँग आत्मसमर्पण गरेनौं। हामीले रेडियोबाट खुल्ला चिठी सुनाउन सुरु गर्दाखेरि विरोधीहरू भन्दै थिए, एउटा नराम्रो संस्कार भित्र्याए यी जोडीले। प्रेम सम्बन्धहरू गोप्य हुनुपर्छ, भावनाहरू खुल्ला हुनु हुँदैन। यदि भयो भने त्यसले मान्यता भत्काउँछ। सरू, त्यस्ता आलोचनाको सबैभन्दा ठाडो प्रतिकार त तिमीले गर्यौ, किनकि तिमी प्रेमको सबैभन्दा बढी विरोध हुने ठाउँमा थियौ। उनीहरू हाम्रो सम्बन्धको तत्काल अन्त्य हुनुपर्ने बताइरहेका बेला हामी भूगोलको दूरीले आत्मालाई छेक्दैन भन्ने कुराको प्रमाणित गरिरहेका थियौं। उनीहरू प्रेममा गोपनीयताको ओकालत गरिरहँदा हामीले यो त साझा संगठन हो भन्दै सबैलाई आबद्ध गराउँदै लग्यौं। वास्तवमा त्यो हाम्रो माया केवल बिहेको उद्देश्यसम्म पुग्ने प्रक्रिया थिएन सरू। त्यो त एउटा युद्ध थियो, मान्छे मान्छे बीच विघटन गराउने र मान्छे मान्छे बीच संयोजन गर्ने बीचको एउटा संघर्ष थियो, छुटाउने र मिलन गराउने बीचको। हेर त सरू, तिमीले जित्ने उत्साहलाई कायम राखिराख्दा आज अनेक विश्व तिमीसँगै जोडिएका छन्। खुल्ला रूपले एक शब्द बोल्नुहुन्न भन्ने खबरदारीलाई उछिन्न सकेकै कारणले आज सयौं माया गर्ने मान्छेहरू हामीलाई सुनिरहेका छन्, किनकि एउटा विकल्पका रूपमा सुरु गरेको रेडियो पत्र संगीत सरोवरलाई आज मैले www.radionepal.gov.np मार्फत संसारलाई लाइभ सुनाइरहेको छु। हो, तिमीले ठिक भन्यौ, जहाँ बढी दबाउन थाल्यो त्यही बढी विस्फोटको खतरा हुन्छ। तर हामीले एउटा कुशल विकल्पको सृजना गरेर विवादलाई एउटा नयाँ विकासतिर मोड्यौं र विस्फोट हुनबाट जोगायौं। यसले जीवनको उद्देश्य सधैँ विरोध मात्र होइन भन्ने प्रश्न पार्छ अनि विकल्पको खोजी गर्नु नै जीवन हो भन्ने नयाँ परिभाषालाई समेत सँगसँगै स्थापित गराउँछ। तर लाठी, अब त आरके आदित्यको शब्दहरूलाई सुशील विश्वकर्माको संगीतमा प्रदीपराज पाण्डेले गाउनु भए जस्तै हुनेछ हाम्रो प्रेम। अरूले कुरा काट्ने गरी बार्दलीमा कपाल कोर्दै गर्दा तिमीलाई एक्लै पार्दिन म। तिम्रो तस्बिरको दाहिनेतिर लगेर राख्नेछु आफ्नो तस्बिर। त्यसका लागि छिट्टै फर्किनेछु अब गाउँमा। कमसेकम नयाँ संविधान बन्न त देऊ।
मलाई रुच्दैन तिम्रो बारेमा, मलाई रुच्दैन तिम्रो बारेमा अरूले कुरा गरेको। मलाई रुच्दैन तिम्रो बारेमा अरूले कुरा गरेको। तिमी त्यस्ती फुल हौ बगैँचाकी, तिमी त्यस्ती फुल हौ बगैँचाकी, केवल मलाई मन परेको। मलाई रुच्दैन तिम्रो बारेमा अरूले कुरा गरेको। तिम्रा हरेक सुख दुःख मसँग नाता गाँस्दछन्। तिम्रा हरेक सुख दुःख मसँग नाता गाँस्दछन्। म बुझ्दछु मूल्य आँसुको, म बुझ्दछु मूल्य आँसुको, ती आँखाबाट झरेको। मलाई रुच्दैन तिम्रो बारेमा अरूले कुरा गरेको। हर युद्ध जित्न सक्छु म तिमीले साथ दिएमा। हर युद्ध जित्न सक्छु म तिमीले साथ दिएमा। म कल्पनै गर्न सक्दिन, म कल्पनै गर्न सक्दिन त्यो तिम्रो मन अन्त सरेको। मलाई रुच्दैन तिम्रो बारेमा अरूले कुरा गरेको। मलाई रुच्दैन तिम्रो बारेमा अरूले कुरा गरेको।
सरू म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 501औं श्रृंखला सुनाउँदै। वसन्त लाग्दैछ। पालुवाहरू नयाँ र नरम बनेका छन्। हाँगाहरूले काँडा छोपेर फूल देखाउने मौसम हो यो। चराहरूले बढीभन्दा बढी बथान लिएर हिँड्ने आकाश हो यो। तर कहिलेकाहीँ बेग्ला बेग्लै परिस्थितिका अन्तर्भेदहरूलाई छुट्याएर म आफ्नो छातीलाई ढुङ्गा झैं कठोर बनाइरहेछु सरू। रत्तीभर नसोच्नु कि सरोवरको व्यवहार पालुवा जस्तो र फूल जस्तो भएन भनेर। तिमीले असाध्यै ठिक कुरा गरेकी थियौ। याद छ के कुरा भनेकी थियौ? सरोवर, मनबाट नकारात्मक वा निराशालाई रित्याएर शून्य बनाउन सकिँदैन। म जिद्दी गर्थे, किन सकिँदैन, किन सकिँदैन, सक्नुपर्छ मान्छेले भन्दै। सोचाइलाई कतातिर ढल्काउने, राम्रोतिर वा नराम्रोतिर, वा आफूलाई कति निराश बनाउने, त्यो त मान्छेले निर्णय गर्न सक्ने कुरा हो सरोवर। तिमीले सम्झाउँदै भनेकी थियौ। ए, के तिमी बुद्धकी चेली हौ? मैले कड्केर प्रश्न गरेपछि तिमी यसरी मुस्कुराएकी थियौ कि, यसरी मुस्कुराएकी थियौ कि आजसम्म त्यो अतुलनीय मुस्कान जस्तो कुनै पनि वसन्तमा कुनै पनि फूल फुलेको देखेको छुइनँ मैले। सरू, वास्तवमा म त्यो विराट मुस्कान छर्ने तिम्रो अधरहरू हेर्नबाट वञ्चित छु। तर आज दशक लामो बिछोडमा पनि तिम्रा कुराहरूलाई महसुस गरिरहेको छु। हो, नराम्रोतिर वा शंकातिर मनलाई कति हदसम्म ढल्काउने, त्यो निर्णय गर्ने अवसरको सदुपयोग गर्न मान्छे स्वतन्त्र छ। तर पनि किन गर्दैनन् त उनीहरू? महेन्द्रनगर कञ्चनपुरकी सन्ध्या अयर भारी गुनासो बोकेर उभिएकी छिन्। मेरो ठेगानामा निकै पहिले पठाएको चिठीमा लेखेकी छिन्, तिमीले दिएका स्मृतिका डोबहरू पुर्ने प्रयास गर्दैछु तर सकिन सरोवर। तिमी मेरो धड्कन बनेर उफ्रिरह्यौ म भित्र। तिमीले छाडेर गएको दुःख पनि अनौठो रहेछ। तिमी याद बनेर चलमलाइरह्यौ तर मलाई आफ्नो बनाएर लगिनौ कहिले पनि। सरू, मैले सन्ध्याको 2 पेज लामो दुखद दस्तावेज सबै तिमीलाई सुनाइन। शुभचिन्तक सन्ध्याप्रति न्याय गरे वा अन्याय, त्यसको समीक्षा पनि तिमीले उतै रहेर गर्नु। तर तिमीले नै त भनेकी हौ नि, निराशा वा नकारात्मकतातिर कति ढल्कने हो, व्यक्तिलाई त्यसको निर्णय गर्ने स्वतन्त्रता हुन्छ भनेर। बस मैले त्यही नै गरेँ। बरु म काठमाडौँ कालीमाटीकी सरू सानुले पठाउनु भएको आशावादी चिठीतिर अलिक बढी ढल्किन खोज्दैछु है। sangeetsarovar@gmail.com, SANGEET संगीत SAROWAR सरोवर, sangeetsarovar@gmail.com यो इमेल ठेगाना मार्फत पठाइएको यो चिठीमा सरू सानुले यस्तो लेख्नु भएको छ। हृदयको राजा, मुटुभरिको माया र असीम सम्झनाको साथमा कोरिएको पत्रको जवाफ हरेक मायालु मनको टुकटुकी रेडियो पत्र संगीत सरोवरलाई माध्यम बनाउँदै हजुरसम्म पुर्याउने जमर्को गर्दैछु। ल प्रियवर, यो भौतिक शरीर हजुरबाट कोसौं टाढा भए पनि हजुर त मेरो हर सास हर टुकटुकीमा पल पल धड्किने धड्कन बनेर रहनु भएको छ नि प्यारा। लाग्छ हजुरको माया छ र नै त यो मुटु धड्किएको छ। हजुरको माया त मेरो लागि मरुभूमिमा भेटिएको पानीको स्रोत झैं भएको छ राज। हामी दुवैलाई थाहा छ कि यो समाजरूपी बन्धनलाई तोडेर नियतिको पर्खाल नाघेर एकअर्काको दुःख सुखको सहयात्री बनेर सँगै जीवन बिताउन सक्दिनौ भनेर। तर पनि खै किन हो यो मनले कल्पनाको भव्य महल बनाउँछ। त्यही महलमा हामी दुवैको प्रेममय संसार बसाउँदै हुन्छु म। तर समाजरूपी सुनामी आएर त्यो महल तहस नहस पारिदिन्छ। म आत्तिन्छु, छटपटिन्छु, एकाएक हतासिएर चिच्याउँछु। तर यो बिरानीमा मेरो स्वर सुन्ने कोही हुँदैन। अँधेरी रातको सन्नाटामा केवल झ्याउकिरीको राठ लाग्दो स्वर मात्र सुनिन्छ। बाहिर निस्किएर हेर्छु, टाढा कतै क्षितिजमा मिरमिरेलाई चिर्दै सुनौलो बिहानी बोकेर उषाको लाली मुस्कुराउँछ कि भनेर, तर केवल निराशा बाहेक केही पाउँदिन। तर नि प्यारा, एउटा कुराको खुसी लाग्छ, किनभने हजुरको लागि त कोही छ जो हजुरको जीवनमा इन्द्रधनुष झैं रंग भर्नलाई अनगिन्ती खुसी बोकेर सुमधुर भविष्यको कल्पनामा हजुरकै पर्खाइमा बसेको छ। मेरो राज, मलाई थाहा छ हाम्रो मिलन यो जुनीमा असम्भव छ। त्यसकारण भन्दैछु राजा, हजुर जीवनमा अघि बढ्नु। म टाढा रहेर हजुरको सुखी र खुसीले भरिएको जीवन हेरेर बाँकी दिनहरू बिताउनेछु। म हरपल ईश्वरसँग प्रार्थना गर्नेछु, यदि अर्को जन्म हुन्छ भने हजुरसँगै जिउन र हजुरसँगै मर्न पाऊ। हरेक पल हजुरकै सुख र खुसीको कामना गर्दै उही सरू सानो, काठमाडौँ कालीमाटीबाट। यसहरू सुन्यौ होइन त काठमाडौँ कालीमाटीकी सरू सानुले आफ्नो प्यारालाई लेखिएको चिठी। हरेक हरफहरूले यी दुई प्राणीहरूलाई एक ठाउँमा भएको बताउँदैन। बताउँछ त सरू? बताउँदैन नि अघि। तर पनि कति अटल विश्वास अघि। सागरका लहरहरू सधैँ किनारसँगै रहन सक्दैनन्, तर पटक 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 अथवा युगौं युगसम्म लहरहरू किनारतिर उसलाई चुम्न धाइरहन्छन्। हो, यही हो सरू सानु र उनको राजाको प्रेम। सपना के हो भन्ने अर्थसँग यी दुई प्रेमीहरू प्रष्ट छन्, तर त्यही यथार्थ कति प्यारो है कि उनीहरूलाई। चलचित्र प्रेम भिन्नका लागि भूपेन्द्र सिंह र अनुराधाले गाउनुभएको गीतका पात्रहरू उनी जोडी। सकारात्मक भएनन् भने, त्यागी बनेनन् भने र आशावादी भएनन् भने प्रेमीहरू बाँच्न सक्दैनन्। तर हेर त, उनीहरू एकअर्काका लागि बाँच्न रुचाउँछन्, फेरि एकअर्काकै भएर बारम्बार जन्मन र सँगै मर्ने आशा राख्छन्।
सपना हो यो भनेदेखि सपनीमै मरौँ। सपना हो यो भनेदेखि सपनीमै मरौँ।
अर्को जन्म पाए भने तिमीसँगै परू, तिमीसँगै परू।
सपना हो यो भनेदेखि सपनीमै मरौँ। एउटा जुन आकाशमा एउटा मेरो काख,
जिन्दगीको पुग्यो धोको दैव दियो लाख।
हाम्रो माया साँचो भए यसको लाज राख, यसको लाज राख।
यसको लाज यसको लाज राख।
सपना हो यो भनेदेखि सपनीमै मरौँ।
जता हेर्छु उतै तिमी मेरो वरिपरि।
निदारीमा झझल्कोले उठ्छु घरि घरि,
तिमी बिना आँखा हुन्छ साउनको झरी, साउनको झरी। सपना हो यो भनेदेखि सपनीमै मरौँ।
माया।
तिमी जान्छौ जतातिर उतै लाग्छु छाया। एकै मन एकै मुटु दुई हाम्रो काया, दुई हाम्रो काया। सपना हो यो भनेदेखि सपनीमै मरौँ। तिम्रो बेला मनमा बच्छ नरेटेरै पानी।
तिम्रो बेला मनमा बच्छ नरेटेरै पानी, टाढै देख्दा प्यास मर्छ नभेटेरै पानी, नभेटेरै पानी।
सपना हो यो भनेदेखि सपनीमै मरौँ।
अर्को जन्म पाए भने तिमीसँगै परू, तिमीसँगै परू। सपना हो यो भनेदेखि सपनीमै मरौँ।
अर्को जन्म पाए भने तिमीसँगै परौँ, तिमीसँगै परौँ।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। सरू मेरी रानी, म तिम्रो सरोवर। रेडियो पत्र संगीत सरोवरको 501औं श्रृंखलाका अन्तिम हरफहरू सुनाउँदै अब त तिमीलाई थाहा भइसक्यो होला कि सरोवरले बिदा मागेर जाने बेला भयो भनेर, होइन त? तर सरू, रेडियो नेपालको यो स्टुडियोबाट हात हल्लाउनु अघि ओखलढुङ्गाकी तिम्री संगी मेनुका दाहालको चिठी सुनाउँछु। सरोवरको ठेगाना Sangeet Sarovar, radio Nepal, post box number 634, Singhadarbar, Kathmandu. खाम बाहिर यस्तो ठेगाना लेखिएको यो चिठी मैले आजै पाएको हुँ सरू। मेनुका लेख्नुहुन्छ, आत्मीय सरोवर, तपाईँको रेडियो पत्र संगीत सरोवर नियमित सुन्छु। यही कुराले हामी बीचको साइनोको छिनोफानो गर्छ। तर समय ज्यादै छोटो भयो, एक घण्टाको बनाउन मिल्दैन सरोवर, मिलाउनुहोस् न है। मानिसले जीवनमा सपना देख्नुपर्छ सरोवर, र त्यही अनुसार कडा मेहनत र निरन्तर साधना पनि गरिरहनुपर्छ, तब एक दिन सफल भइन्छ। मैले नै सरोवर कक्षा 9-10 पढ्दादेखि नै सहर आएर मास्टर्स डिग्री हासिल गर्ने सपना देखेकी थिएँ। तर हेर्नु न, क्याम्पस कस्तो हुन्छ भन्ने कुरामा चाहिँ अनभिज्ञ थिएँ। गाउँले परिवेशमा छोरीले 9-10 कक्षा पढ्न पाउनु नै ठूलो कुरा थियो। तर मेरो सौभाग्य, मेरो परिवारले सपना पूरा गर्ने बाटो देखाइदिनु भयो। मैले पनि त्यसलाई पछ्याउँदै गएँ। आज मेरो सपना पूरा भएको खबर सुनाउन यो चिठी लेख्दैछु। सरू दिदीले गाउँमा प्रगति गरेको देख्न नसकेर अनेक तरहले आत्मसम्मानमा ठेस लगाउने अवरोधकारीहरू मेरो जीवनमा पनि नआएका होइनन्। अझै कति आउँछन् सरोवर, तर मलाई त खुसी लाग्छ त्यस्ता परिवर्तन देख्न नचाहनेहरूलाई राम्रो काम गरेर देखाउन मनपर्छ। ती त मेरो जीवनमा ऊर्जा थप्ने औजार हुन्। उनीहरू खुट्टा तान्दै गर्छन्, म अगाडि बढ्दै जान्छु। हो त मेनुका, बुद्धवीर लामाको रचनालाई शिला बहादुरको संगीतमा कुन्ती मोक्तानले गाउनुभए जस्तै होइन त? अनि सरू मेनुकाले अन्त्यमा लेखेकी छिन्, मैले राम्रो काम गरेपछि भित्रभित्र जल्नेहरू जलिरहन्छन्, जल्दै जाउन्। त्यही भएर सरोवर मेरो जीवनमा मेल खाने भएकाले कुन्ती मोक्तानको त्यो लोकप्रिय गीत बजाइदिनु। हवस् त, आजलाई बिदा मागे सरोवर, फेरि अर्को पत्र लेखौँला नि। उही तपाईँकी शुभचिन्तक मेनुका दाहाल, थाक्ले 4, ओखलढुङ्गा, हाल किर्तिपुर, काठमाडौँ। सरू, तिमीले पनि कुनै दिन भनेकी थियौ, सरोवर, विरोधीले लगाउने गरेको हरेक आरोप र आक्षेपको जवाफ दिनु आवश्यक नठान्नु। यदि हरेक कुराको जवाफ दिनेतिर लाग्यो भने तिमी अल्मलिन्छौ। तिमीले त्यही बेला भनेकी थियौ सरू, गन्तव्य पुग्न ढिला हुने कारण मान्छेले बाटो नजानेर वा उसले ढिलो हिँडेर होइन, कहिलेकाहीँ अनावश्यक र बेकारमा अल्मलिएर पनि हो। तिमीले सङ्गी मेनुकाको चिठीले तिमीले सुनाएको कुरालाई फेरि सम्झाउने काम गरेको छ सरू। कुन कुरामा जवाफदेही बन्ने र कुनमा नबन्ने भन्ने छुट्याउन सफल हुनका लागि म विवेकको अभ्यास गर्नेतिर लाग्नेछु सरू। तर सुन त सरू, सरासर हिँडेर पुग्नुपर्ने मेरो गन्तव्य भनेको फेरि पनि तिमी नै हो, फेरि पनि त्यो गाउँ नै हो। तर यसबीचमा नयाँ संविधान बन्नै पर्ने हुन्छ सरू। बरु त्यसका लागि अरू के गर्नु पर्ला लेखेर पठाउनु है। हुन्छ? हुन्छ भन न लाठी, हुन्छ भन। लौ त, आजका लागि रेडियो पत्र संगीत सरोवरको 501औं श्रृङ्खला यति नै। लौ त बाई सरू, शुभरात्रि मेरी हजुर। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने लाटा, राजधानी काठमाडौँबाट।
आरिसले।